देश परदेशमा रहनुभएका भगवान रूपी दर्शकहरूलाई शान्तामाया दिदी बचाउनको लागि हजुरहरूले औँला चलाएको भरमा पनि उहाँको ज्यान बाँच्न सक्छ।
दर्शकबिन, यति बेला म इलामको माई नगरपालिका वार्ड नम्बर 10 लुम्बाकमा पुगेको छु। आज शान्तामाया खाती दिदीको घरमा पुगेको छु। आज शान्तामाया खाती दिदी उमेरले 48 वर्षको पुग्नु भएको छ, तर उहाँलाई दुइटै किडनी फेल भएर उहाँ ओछ्यानमा थलिनु भएको धेरै समय भएको छ। परिवारले भन्नुहुन्छ, बिरु सर दिदीलाई उपचार गर्ने खर्च छैन भनेको बेलामा पैसा निकाल्न सकिँदैन, यस्तै कुराहरू उहाँहरूले सुनाउनुहुन्छ। शान्तामाया खाती दिदी रुँदै भन्नुहुन्छ, म बाँच्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला। आज म शान्तामाया खातीको आफ्नो आफन्त, भाइ बुहारी र गाउँलेहरूसँग गरेको कुराकानी र बिरामी शान्तामाया खातीसँग गरेको कुराकानी तपाईँहरूमा मैले जस्ताको तस्तै ल्याएर आएको छु। र शान्तामाया खाती बचाउ अभियानको लागि हामी इलामको माई नगरपालिका वार्ड नम्बर 10बाट बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल तपाईँहरूमाझ आएका छौँ। सबैले सहयोग गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र भिडियोको स्क्रिनमा हामीले दुइटै किडनी फेल भएकी शान्तामाया खाती दिदीको ब्याङ्क एकाउन्टको क्युआर नम्बर र एकाउन्ट नम्बर राखिदिएका छौँ र उहाँको यो क्युआरमा तपाईँले सकेको सहयोग गरिदिनु होला। र उहाँको भाइको फोन नम्बर हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, भिडियोमा राखिदिएका छौँ। भाइलाई पनि फोन गरेर तपाईँहरूले बिरामीको अवस्था सोधेर र उहाँलाई फोन गरेर बुझेर सकेको सहयोग गरिदिनु होला। सबभन्दा पहिला हामी परिचय गर्छौँ र त्यस पश्चात कार्यक्रम सुरु गर्छौँ। दिदी नमस्ते।
नमस्ते।
दिदी तपाईँको शुभ नाम?
शान्ता खाती।
शान्ता खाती, शान्तामाया खाती। कति वर्ष पुग्नुभयो?
48।
दुइटै किडनी फेल भयो भनेर बोलाउनु भयो परिवारले। दुइटै किडनी फेल भयो दिदी? कहिलेदेखि यस्तो भएको सुनाउनु त?
भदौदेखि।
भनेपछि भदौदेखि दुइटै किडनी फेल भयो, त्यस पश्चात चाहिँ अनि अहिले तपाईँ ओछ्यानमै थलिनु भएको छ। उमेरले कति वर्ष पुग्नु भयो?
48।
अनि डाक्टर जाने पैसाहरू छ कि छैन अहिले?
अहिले त छैन, यस्तै उठाएरै।
भनेपछि गाउँघरमा सहयोगहरू उठाएर डाक्टर जाँदै हुनुहुन्छ। कतिपल्ट गर्नुपर्छ डायलिसिस दिदी?
हप्तामा दुईचोटि।
हप्तामा दुईपल्ट गर्नु पर्यो है। कुन हस्पिटल जानुहुन्छ?
मोहन।
नमस्ते।
नमस्कार।
शुभ नाम?
खगेन्द्र खाती।
नमस्ते।
नमस्ते, म हिमा खाती।
खगेन्द्रको श्रीमती हुनुहुन्छ।
श्रीमती।
शान्तामाया खातीको चाहिँ बुहारी हुनुहुन्छ। आज दिदी ओछ्यानमा थलिनु भएको कति महिना भयो?
आज 5, 6 महिना, 7 महिना।
7 महिना भइसक्यो।
7 महिना भयो। के छ अवस्था, आर्थिक अवस्था?
आर्थिक अवस्था साह्रै कमजोर भएको कारणले गर्दाखेरि अहिले यसो गाउँमा यसो सरसहयोग गरेर हस्पिटल लाँदैछौँ।
कति कति उठाउँदै हुनुहुन्छ अहिले?
अब सरसहयोग अलिअलि अब गर्दैछन्, 500 1000 त्यस्तो हुँदैछ।
गाउँकोले?
गाउँकोले।
अनि भनेको बेला त पैसाहरू पनि उठ्दैन होला, जम्मा हुँदैन होला होइन?
उठ्दैन, हुँदैन, गाह्रो छ। अब हप्तामा 2800 त भाडा मात्रै लाग्छ हामीलाई, खानु पर्यो।
कतिजना जानुपर्छ डायलिसिसको लागि?
दुईजना जानुपर्छ, दुईजना जानुपर्छ।
गाडीमा हप्ताको 2800 भाडा लाग्छ ओहोरदोहर।
भाडा लाग्छ ओहोरदोहर।
भनेपछि यो लुम्बाकबाट झापाको वितरण पुग्न र आउँदाखेरि 2800 ओहोरदोहर सकिन्छ।
2800 ओहोरदोहर सकिन्छ हप्तामा। अनि खाना खानु पर्यो, खाजा खुवाउनु पर्यो, औषधि किन्नु पर्यो, डायलिसिस गर्नु।
डायलिसिस गर्नु। नमस्ते दिदी।
नमस्ते।
शुभ नाम?
रुद्रमाया खाती।
शान्ताको को पर्नुहुन्छ?
दिदी।
भनेपछि आफ्नै दिदी हुनुहुन्छ। कसरी यसरी ठ्याक्कै दुइटै किडनी फेल भयो?
कसरी केही थाहै भएन त।
शान्ताले केही भन्छन् कहिले कहिले तपाईँहरूलाई?
केही भन्दिनँ।
डाक्टर लानु भन्छन्?
भन्दिनँ न।
81 त्यस्तो भएको, 81 त्यस्तो भएको हो। त अब भदौ साउनमा एकचोटि ज्वरो आएको एक दिन, अनि गाउँमै अब उपचार गऱ्यौँ, ठिक भएको थियो। अनि त्यत्तिकै अलिक कमजोर भएकाले गर्दा भदौ 1-2 गते चाहिँ अलिक ओछिन लागे जस्तो भएर 3 गते चाहिँ हामीले हस्पिटल लाँदाखेरि 81 त्यस्तो देखा पर्यो।
अझै ज्वरो चाहिँ कस्तो आएको होइन सर दिदीलाई?
ज्वरो त्यस्तो धेरै पनि आएन सर।
शान्ता दिदीलाई?
अलिअलि हल्का ज्वरो आएको।
भनेपछि हस्पिटल पुर्याउँदाखेरि?
एक दिन चाहिँ हस्पिटल लगिएन सर, यहीँ गाउँमै माथि अब डाक्टर बोलाएर यसो औषधिहरू गरी ठिक भएको थियो फेरि।
त्यस पश्चात के के भयो?
त्यस पश्चात अनि 1 र 2 अलि ओछिन लाग्यो। अनि 3 गते हामीले हस्पिटल लाँदाखेरि अब दुइटै किडनी अब 8 पोइन्ट पुगिसकेको रहेछ। अनि त्यहाँ कन्काई लगेका थियौँ, कन्काईबाट विराटनगर लैजाऊ भन, विराटनगर लगेर चाहिँ हामीले 11 दिन राख्यौँ। 11 दिनसम्ममा अब उपचार गरिरहँदा पनि बिराम झन् बढ्यो।
ए
झन् बढेपछि अनि हामीले उहाँ विराटनगरबाट ल्यायौँ। विराटनगरबाट ल्याएर विराटनगर नोबेल हस्पिटलमा, अनि त्यहाँबाट ल्याएर बिर्ता सिटी हस्पिटलमा उपचार गऱ्यौँ।
ए
धेरैचोटि उपचार बिर्ता सिटीमा उपचार गर्दा गर्दै अनि त्यहीँबाट डायलिसिस सुरु गऱ्यौँ। डायलिसिस त्यहाँ सुरु गर्दाखेरि 12 चोटि गऱ्यौँ होला हामीले, एकचोटिको 6000 रुपियाँ तिरेर गऱ्यौँ। त्यसरी एकचोटिको 6000 तिर्यौँ।
एकचोटिको आँखाभरि आँसु झार्दै हुन्छ, किन सुनाउनु न, ल खुलेर सुनाउनु बिरुलाई भन्नु त, यति बेला लाखौँ दर्शकले हेर्दै हुन्छ, दिदीको उपचारको लागि भन्नु त।
ए दिदीलाई यस्तो भइरहेछ, तपाईँले देख्ने उयोले सबैले सहयोग गरौँ। दिदी अलिक वर्ष बाँच्न
भनेको बेला पैसाहरू पनि पाउनुहुन्न होला तपाईँहरूले है।
पाइँदैन भनेको बेला अनि खोज्यो, अनि दबाई गर्दैछौँ।
आमा नमस्ते, आमाको नाम?
नमस्ते। बालकुमारी।
शान्ताको को पर्नुहुन्छ आमा?
दिदी।
आफ्नै दिदी, छिमेकी दिदी।
हजुर।
आज शान्ताको दुइटै किडनी फेल भएको रहेछ। एउटा लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, बुहारी रुँदै हुनुहुन्छ, ठुलो दिदी रुँदै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ शान्ता बचाउनको लागि?
अलिअलि सबैजनाले सहयोग गरौँ भनिन्छ नि।
नमस्ते, शुभ नाम?
नमस्ते, फुलमाया घिमिरे।
आज शान्ताको दुइटै किडनी फेल भएको छ, यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सकेको सहयोग सबैले सक्दो गरिदिनु होला। उहाँको अब दुइटै किडनी ड्यामेज भएको छ होइन, उहाँको अब फेरि अब जीवन राम्रो सफल होस्, सबैले गरेको जुटाएकोले दिएकोले गर्दाखेरि सबैलाई मिलोस् बिरामीलाई भन्न चाहन्छु।
कसैले सल्लाह गर्नुभएको छ किडनी दिनुपर्छ भनेर?
छैन गरेको,
किन नगर्नु भएको?
पैसै छैन। पैसा नभएपछि अहिले लानै त डायलिसिस गर्नै त कम पैसा खोजेर गरिँदैछ, अनि त्यो पनि गर्दा त हामी नसक्ने भएरै हो।
बाबा आमा हुनुहुन्छ शान्ताको?
हुनुहुन्न।
हुनुहुन्न।
हुनुहुन्न है? कहिले बित्नुभयो?
आमा त सानैमा बित्नु भएको हो, बाबा चाहिँ 5 वर्षको।
खगेन दाइले पनि गभरी आँसु झार्नु पुग्दा किन?
त्यस्तो हुन्छ नि सर, अब धेरै दुःख गरियो त्यही भएर।
दिदीको लागि।
हजुर, दिदी हो मेरो, आफ्नै दिदी हो।
तपाईँको बहिनी कि दिदी? आफ्नै दिदी है? भन्छन् दिदीले डक्टरहरू राम्रो लानु भनेर।
भन्छन् र लगी पनि रहेका छौँ।
त्यहाँ जाँदाखेरि कहिले कहिले त गाह्रो हुन्छ होला पैसा नहुँदा,
गाह्रो हुन्छ गाह्रो, कोही बेला त यता आउने भाडा पनि हुँदैन,
त्यति बेला कसरी म्यानेज गर्नुहुन्छ?
यहीँ आएर भाडा खोजिरहेको है भनेर यतै आएर दिन्छु, घरमै आएर।
फोन गरेर है?
हजुर।
निकै गाह्रो हुँदो रहेछ। यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, खगेन्द्र सर केही भन्न चाहनुहुन्छ उहाँहरूलाई सहयोगको लागि,
सबैले देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
चेलीको लागि, दिदीको लागि?
हजुर।
दिदी यो खोकी चाहिँ चिसोको कारणले लागेको कि अथवा लागिराख्ने कस्तो हुन्छ शान्ता दिदी?
के बाबा लागिरहन्छ,
लागिरहन्छ औषधि खाँदा पनि।
औषधिहरू पनि खाएको
हप्तामा कतिपटक जानुपर्छ बिर्तामोड डायलासिस गर्न?
दुईचोटि।
गाडीमा जाँदा त निकै गाह्रो हुन्छ होला।
गाह्रो हुन्छ नि, खोक्टेको खोकै पुग्नुपर्छ।
कतातिर राखिदिएछ त्यो डायलासिस गर्ने हुन्छ नि त्यो पाइप चाहिँ?
यता
ए देब्रे हातमा, देब्रे हातमा त्यो उफ्रेको उफ्रै गर्छ होला होइन?
देब्रे हातमा छ।
झड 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 गर्छ होला है दिदी?
घाँटीमा दुईपट्टि थियो,
घाँटीमा दुईपट्टि राखेको थियो पहिले, यता त
सुन्निएको छ, उतापट्टि उसिनिएको छ
ए
सुन्निरहेको छ, जाति भएकै छैन।
पाइप राखेर
ए ए ए
अहिले हातमा सारेको छ।
मासु पलाएको।
दर्शकबिन, अब हामी गाउँलेहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ, हामीसँगै रहनुहोला। नमस्ते दिदी, शुभ नाम?
नमस्ते, मेरो सोनिका राई।
एक महिना अगाडि तपाईँहरूको श्रीमान राजु दाईले बिरु सर आइदिनु पर्यो भन्नुहुन्थ्यो, हामी धेरै बिजी भएर आज मात्रै आयौँ है।
हजुर,
के छ अवस्था दिदीको, के छ?
यता बिरामी दिदी भन्नु बिरामी दिदीको त अब के भन्नु र, अवस्था त अब नाजुकै हो।
बिरामी दिदीको।
सहयोगकै त अब सबैले अब आशा गरेको छौँ होइन, अनि अब सबैले जति सक्दो सहयोग गर्नु होला। उहाँको अब नयाँ जीवन अब होस् भन्ने एउटा हामीलाई आशा छ, त्यही हो।
नमस्ते, शुभ नाम?
नमस्ते, मेरो पद्मा राई।
आज शान्तमाया खाती दिदीको घरमा हामी आएका छौँ। उहाँको दुइटै किडनी फेल भएको रहेछ। उहाँलाई बचाउनको लागि देश विदेशमा लाखौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गरिदिनु, के भन्न चाहनुहुन्छ? रुँदै हुनुहुन्छ तपाईँ त, किन रुनुभएको?
यो टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक जीवहरूलाई अनि देश परदेशमा रहनुभएका भगवान रूपी दर्शकहरूलाई शान्तामाया दिदी बचाउ अभियानलाई सकेको सहयोग गरेर नसके लाइक सेयर कमेन्ट गरेर बचाइदिनु। उहाँ बाँच्न चाहनुहुन्छ, बचाउनको लागि हजुरहरूले औँला चलाएको भरमा पनि उहाँको ज्यान बाँच्न सक्छ, यति नै भन्न चाहन्छु।
अन्त दिदी आँखाभरि आँसु झार्नु पर्छ। कहिले कहिले मिठो मसिनो खान मन लाग्छ होला, त्यो खाना त दिँदैन होला डाक्टरले, मासुहरू खान मन लाग्छ होला होइन, पानी धेरै खान मन लाग्छ होला, त्यस्तो खाउँ लाग्छ?
लाग्छ।
डाक्टरले के भन्नुभएको छ?
नखानु भनेको छ।
मासुहरू नखानु भन्नुभएको छ,
मासुहरू अलि खानु भनेको छ, पानी चाहिँ कम।
पानी कम खानु भन्नुभएको छ, अरू के के भन्नुभएको छ डाक्टरले?
अरू अब यस्तो बिस्कुटहरू के के नखानु भनेको छ।
डाक्टरले हुन्छ
अब यस्तो उमेरमा होइन, अब भर्खर उमेरै छ दिदीको। अब सबै यहाँ अब हामीहरूलाई देख्नुहुने, यहाँ दिदीलाई देख्नुहुनेले अब उहाँको जीवन चाहिँ जे होस् नयाँ बनोस्, सबैले सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्छौँ हामी सबैले, छिमेकीहरूले पनि।
अनुरोध गर्न चाहनुहुन्छ।
हजुर।
दिदी त रोइराख्नु भएको छ, धेरै पीडा छ दिदीलाई। दिदी नरुनु ल, तपाईँले धेरैले सहयोग गर्नुहुन्छ।
हुन्छ, मलाई सहयोग गरिदिनु होला सबैले।
भन्नुहोला दाइ लासु, शुभ नाम?
लासो डम्बर तामाङ।
शान्तको अवस्था के थियो अगाडि, कस्तो के थियो, के बुझ्नुहुन्छ?
शान्तको अवस्था भनेको केही समय अगाडिदेखि किडनी दुवै मृगौला फेल भएको भनेको हामीले सुन्यौँ। उहाँको परिवारजन विशेष गरेर भाइ हुनुहुन्छ, भाइले सकेसम्म प्रयास गरिरहनु भएको छ।
खगेन्द्रले।
खगेन्द्र भाइ प्रयास गर्दा गर्दा पनि उहाँले आफ्नो जुन आर्थिक अवस्था सकिसक्नु भएको अवस्था हामीले बुझिसकेका छौँ। त्यसैले गर्दा हामीलाई लागेको छ धेरै धेरै टाढातिरबाट पनि यस्तो सहयोगको रूपमा आइरहनुहुन्थ्यो। हामीले गाउँघरको हैसियतले सहयोग गर्ने क्रम जारी नै राखेका थियौँ। त्यसै क्रममा मैले केही साथीहरूलाई पनि केही जानकारी गराएँ भने हाम्रो स्थानीय मेरो त नाताले साइनोले भान्जी पर्नुहुन्छ यहाँ शान्तमाया। त्यसले गर्दा के मैले सल्लाह पनि साथीहरूसँग गरेँ भने हामीले टाढा टाढा त सहयोग गर्नु परेको छौँ भने हाम्रो स्थानीय छिमेकीमा पनि यस्तो अवस्था भइरहँदाखेरि हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर केही साथीहरूलाई मैले जानकारी गराएको थिएँ। त्यही सिलसिलामा खगेन्द्र भान्जाले पनि आफ्नो जुन ब्याङ्क खाता, ब्याङ्कको उहाँको त्यो नम्बर दिनुभएको पनि मैले सुन्नमा पाएँ र अहिले बिहान मात्रै इन्द्र तिमसिना मेरा मकहाँ पनि पुगेर मैले पनि केही सहयोग उहाँले सहयोग गर्ने क्रममा टिप्दै हुँदो रहेछ, त्यसमा मैले पनि केही सहयोग गरेको छु। र हामी गाउँ स्थानीय छरछिमेकीले मात्रै हामीले सहयोग गर्ने अलिक अशक्त भएको कारणले गर्दा धेरै समय अगाडि थलिरहेको शान्तमायालाई बचाउ अभियानमा सारा सबै लागिरहेकै छौँ, लाग्नुपर्छ। र देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी नेपालीले आफ्नो हैसियतले सकेसम्म सहयोग गर्नुपर्छ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु।
Thank you आसिङ। आसिङ लासो,
हजुर, मेरो हेमन सिंह तामाङ।
शुभ नाम आसिङको?
हुँदै जाँदा अब दुइटै किडनी फेल भएको छ अरे भनेर भनेको उनी सुन्यौँ। अब हामी त अब के गर्नु, गाउँले म कसैले केही जानेको छैन। अनि उता हस्पिटलतिर लानु थाल्यो, लाँदा लाँदै लाँदा लाँदै अहिले अब नानीले अब मेरो त अब नाति नै पर्छ, नाति पर्छ खैन्द्र भाइ पनि, अनि मितेर साइनोले भनौँ न, अनि पर्छ। एक्कासी यो नानी त अब के यस्तो रक्सी जाँड पनि नखाने, चुरोट खैनीहरू पनि नखाने, कसरी चाहिँ यो रोगले यसरी साह्रो पार्यो नानीलाई भनेर हामी भन्थ्यौँ। भन्दा भन्दै झन् साह्रो झन् साह्रो झन् साह्रो भएर गयो। यो नानीको लागि अब दुइटै किडनी अब फेल भएको छ। अब सबैले गर्दैछौँ, गर्नु चाहिँ गर्दा पनि अब अलिक पुगिरहेको छैन। सबै यसो देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि यसो अलिकति सहयोग गरेर चाहिँ यो नानीलाई बचाउनु पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो आशा छ।
लाखौँ दर्शकले भिडियो सामग्री हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र भिडियोको स्क्रिनमा हामीले शान्तमाया खाती बचाउ अभियानको लागि शान्तमाया खाती दिदीकै दुवै किडनी फेल भएकी दिदीको ब्याङ्क एकाउन्टको चाहिँ क्युआर नम्बर राखिदिएका छौँ, क्युआर र उक्त क्युआरमा तपाईँले सकेको सहयोग देश विदेशबाट गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामी सँगै रहनुहोला।